म चाहिँ आज कसरी उसलाई हेर्छु, कसरी ह्यान्डल गर्छु। के गर्नुभएको? खै भयो, एउटा ब्याड लक भयो। गुड नाइट हौ, गुड नाइट। टाटा गरिदिनु भएको। हेलो, नमस्ते, टासी देलेक, खामरी। Welcome back to my channel, Bhavana Vlog and Recipes. So guys, आजको भिडियो चाहिँ बिहान बिहानै हामीले स्टार्ट गर्दैछौँ र अहिले चाहिँ म र मेरो बेबी मात्रै छौँ। हामी दुईजना भएर आजको भिडियो स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ मेरो हस्बेन्ड चाहिँ ड्युटी जाइसक्नुभयो, अन्त हामी दुईजना चाहिँ भर्खर उठेको, उहाँ चाहिँ बिहानै जानुभयो नि त हो। अन्त आज चाहिँ होल डे चाहिँ म एक्लै उसलाई हेर्नेवाला छु र म चाहिँ आज कसरी उसलाई हेर्छु, कसरी ह्यान्डल गर्छु, अनि नानीसँग चाहिँ कसरी काम गर्छु, अनि 1 इयरको नानीसँग चाहिँ काम गर्दा कति साह्रो पर्छ, कति के हुन्छ भन्ने कुराहरू आजको भिडियोमा म तपाईँहरूलाई लिएर आउँदैछु। So stay tuned with me till the end. अनि मेरो च्यानलमा फर्स्ट टाइम हेर्नुहुँदैछ भने, नयाँ हुनुहुँदैछ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु, नोटिफिकेसन बेल आइकन पनि दबाइराख्नु, सो that अर्को पालि मैले भिडियो हाल्दाखेरि तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। सो अब चाहिँ हामी उठ्ने अनि ओछ्यानहरू उठाउने पहिला फर्स्ट चाहिँ, त्यसको बादमा चाहिँ बेबीलाई खाजा दिने अनि म पनि चियाहरू पिउने। र अहिले चाहिँ 6:30 भएको छ, उसलाई चाहिँ हामीले 7मा खाजाहरू दिने गर्छौँ। हामी चाहिँ बेबी भएदेखि चाहिँ भुइँमा सुत्छौँ, त्यो भएर चाहिँ पलङमा चाहिँ यस्तो छ, भुइँ चाहिँ यस्तो छ। अब यो चाहिँ म क्लिन गर्नेवाला छु। यहाँ चाहिँ उसको खेलाउने सामानहरू छ हो। मेरो छोरा चाहिँ यहाँनिर कुद्दैछ यसरी फिल्लीले। अब यो सबै सिनिक्कै गर्छु अनि तपाईँहरूसँग भेट्छु। अहिले चाहिँ मैले रुमलाई यस्तो बनाइसकेँ हो, क्लिन गरेँ। अनि यो अब चाहिँ हामी किचनतर्फ जान्छौँ। मेरो छोरा चाहिँ यहाँ बदमास गरिरहेछ। अहिले भने चाहिँ म यहाँ नानीको खाजा बनाउँदैछु यहाँनिर। अन्त उसलाई चाहिँ फर्स्ट खाजा दिनुपर्ने हुन्छ, त्यसको बादमा चाहिँ म चिया पिउँछु। अन्त आज चाहिँ मेरो घाँटी चाहिँ एकदमै डिस्टर्ब भइरहेछ, पुरा घाँटी दुखिरहेको छ हिजो रातिदेखि, टाउको पनि दुखिरहेछ। अब के कसो हुन्छ है, म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। सो अब चाहिँ फाइनली नानीलाई माम दिन आँटेको। अन्त उसले चाहिँ अघि माम दिउँ भन्दाखेरि चाहिँ टोइलेट गरेछ नि त हो, अन्त गएर सफा गरेर लिएर आएँ। अब चाहिँ उसलाई माम दिने। अन्त मैले पनि मेरो लागि चियाहरू बनाइसकेँ, अन्त म पनि चिया खाने। अनि त्यहाँदेखि चाहिँ उसलाई माम दिएर चाहिँ म फेरि के काम गर्छु त्यो तपाईँलाई देखाउँछु। सो गाइस, अहिले चाहिँ म चिया पिउँदै गरेको। अन्त अब चिया पिइसकेर चाहिँ आज चाहिँ पानी आएको छैन, अहिले चाहिँ 7:30 भयो हो। अन्त पानी आएपछि चाहिँ पानी भर्ने काम छ मेरो चाहिँ। हिजो राति त्यति मजाले भरेको थिइनँ नि त, हिजो प्रार्थना सेवा जानुले गर्दाखेरि। अन्त अब पानी भर्छु पहिला चाहिँ, पानी आयो भने, नभए भने चाहिँ त्यतिखेरसम्म अलिअलि भएको भाँडाहरू चाहिँ थापेको पानीले धोइहाल्छु। त्यहाँदेखि चाहिँ मेरो लागि खाना पकाउनुपर्छ हो। अन्त राफाएलको लागि चाहिँ अब एकैचोटि उसलाई 11 बजी मात्रै दिन्छ हामीले, त्यो भएर त्योभन्दा अगाडि चाहिँ ऊ सुत्छ, अहिले चाहिँ खेलिरहेको छ। ऊ सुतेपछि चाहिँ त्यहाँदेखि चाहिँ म खाना खान्छु। अब ऊ नसुत्दैखेरि खाना पकाइहाल्नु पऱ्यो। इफ छिटै सुत्यो भने चाहिँ उसलाई पहिला सुताएर खाना पकाउँछु। ऊ मेरो छोरा चाहिँ यहाँनिर गफ गर्दैछ यहाँ खेलेर। के गर्नुभएको? के खानुभएको? के खानुभएको? मुरै हो? यहाँ मुरै राखिदिएको थिएँ कि मैले चाहिँ बेलामा प्लेटमा, उसले चाहिँ टिप्दै खाँदै गर्दैछ। अब उसलाई भुलाउने चाहिँ मेरो मेन तरिका चाहिँ यही हो। उसले फोनहरू त्यस्तो हेर्दैन नि त, त्यो भएर यसरी खानेकुराहरू राखिदिनुपर्छ। अन्त टिप्दै खाँदै यताउता डुल्दै खेल्दै गर्छ। अनि खेल्ने सामानहरू सबै भुइँमा राखिदिनुपर्छ हो, त्यही खेल्दै बस्छ उसले चाहिँ। पानी पनि आयो, अनि मैले चाहिँ भाँडाहरू धोइसकेँ, पानी पनि भरिसकेँ, लुगा पनि भिजाएँ। तर लुगा चाहिँ अहिले धुँदिनँ, जब नानी सुत्छ त्यतिखेर धुन्छु। थापेकै पानीले आइरह्यो भने ठिकै छ, आएन भने चाहिँ। तर अहिले चाहिँ अस्ति एक दिन चाहिँ मजाले आयो पानी, हामीले सबै लुगाहरू धोयौँ हो। हस्बेन्ड पनि घरमै हुनुहुन्थ्यो, उहाँले पनि धुनुभयो, मैले पनि नानीहरूको मेरोहरू धोएँ। तर आजकल चाहिँ बिहान बेलुका मात्रै आउँछ, त्यो भएर हामी लुगा चाहिँ इन्स्टलमेन्टमा धुने गर्छौँ अलिअलि गर्दै। र अब चाहिँ म खाना पकाउन स्टार्ट गर्छु। पानी पनि मैले बसाइसकेको छु यहाँ राइस कुकरमा। सो अब चाहिँ म सब्जी बनाउँछु। अन्त सब्जी चाहिँ के बनाऊँ भनेर सोचिरहेको थिएँ कि, तर मैले हिजो तामा ल्याएको थिएँ। सो अब आज चाहिँ म तामाको सब्जी बनाउँछु। मेरो छोरा चाहिँ रुँदैछ, उसले चाहिँ चम्ची खेलाउँदै थियो कि यो कपमा राखेर, चम्ची भुइँमा झरेर खुट्टामा लागेछ नि त हो। अन्त खया भयो। ए, के हो त्यस्तो रुको पनि, अन्त हाँस्दै रुँदै। सो पहिला चाहिँ म उसलाई सुताउँछु, उसलाई चाहिँ निन्द्रा आए जस्तो छ हो, अन्त मात्रै खाना पकाउनु पऱ्यो। के भयो त्यस्तो चाहिँ किन गर्नुभएको बेबी? सो हामी चाहिँ आइसक्यौँ रुममा। अब चाहिँ उसलाई म चाहिँ मजाले, उसले चाहिँ डाइपर लाउँदैन नि त दिउँसो चाहिँ, कोही खेर त लगाइदिन्छु, पानी परेको बेलामा चाहिँ बेसी सुसु गर्छ, अन्त अहिले चाहिँ लगाएको छैन, तर सुत्दाखेरि चाहिँ लगाउनुपर्छ। कोही बेला निन्द्रामा पनि छोड्नु सक्छ नि त उसले सुसुहरू। अन्त डनलप भिज्छ, अन्त पानी परेको छ, त्यही भएर सुक्दैन। सुकेन भने चाहिँ के हुन्छ, राति सुत्नु कहाँ सुत्नु हामीहरू, होइन? त्यही भएर उसलाई पहिला डाइपर लगाइदिन्छु, त्यसको बादमा चाहिँ सुताउँछु। नक्कल पार्नु भएको? नक्कल पार्नु भएको? ए, क्यामेरा खोल्यो भने चाहिँ उसले यस्तै गर्छ, खालि नक्कल पारेर बोलेर मलाई बोल्नु नदिएर हो। ए, नक्कल पार्नु भएको? अन्त के लाउँछ बेबीले? के लाउँछ बेबीले? अन्त चुरा लाउँछ बेबीले। खै चुरा बेबीको? बेबीको चुरा कहाँ गएछ? छैन होइन? फाइनली मेरो छोरा चाहिँ सुत्यो, मिसन कम्प्लिटेड भयो। अब चाहिँ म काम गर्नु गएको। यहाँ चाहिँ तेल तातिसकेको छ अनि यहाँ मैले मसलाहरू रेडी गरेको छु। अनि म चाहिँ यहाँनिर एउटा डल्ले पनि डाल्नु आँटेको छु पिरोको लागि। अनि यहाँनिर छ बाँसको तामा, मेरो फेभरेट हो यो चाहिँ। सो अब म सब्जी पकाउने छु। मेरो सब्जी चाहिँ पाक्यो अनि यहाँनिर नानीको माम पाक्दैछ। मेरो माम चाहिँ यहाँ पाक्दैछ। मेरो छोरा चाहिँ उठेर आउँदै रहेछ, जस्तो मैले मामहरू पकाइसकेँ त्यस्तै उठेर आउँदैछ। मैले चाहिँ यस्तो केही पनि काम भ्याइनँ हो, खालि माम पकाउनु मात्रै पाएँ। अन्त मेरो छोरा चाहिँ उठिहाल्नु भयो हो। अन्त अब चाहिँ म माम खान आँटेको, अनि उसलाई पनि मैले खानेकुरा दिएको छु। यहाँ उसको चाहिँ यहाँ चाहिँ मुराइदिएको छु, अनि यहाँनिर पानी छ। अन्त उसले खान्छ, अनि त्यतिखेर चाहिँ म पनि खान्छु। अनि मेरो पनि माम यहाँ छ। सो हामी आमा छोरा चाहिँ पहिला फर्स्ट माम खाने, अनि तपाईँसँग भेट्छु है त। के गर्नुभएको बेबी? के गर्नुभएको? किन नसुत्नु भएको बेबी? किन नसुत्नु भएको? उठिहाल्नु भयो त अन्त राफाल बेबी त। यहाँ पानी घोप्टाएर हेर्नु, यहाँ पानी घोप्टेको यसको। हाम्मा गर्नुहोस्, हाम्मा, हाम्मा। मामाले खानु हुँदैन हौ, मामाले खानु हुँदैन, बेबी खानुहोस् न है। लु बेबी खानुहोस्, बेबी हाम्मा गर्नु न, मामाले खानु भयो त अन्त। लु बेबी खानुहोस्, बेबी खानुहोस्, बेबी हाम्मा। गुड बोय, वाउ, क्ल्याप क्ल्याप गरिदिनु न अब, क्ल्याप क्ल्याप क्ल्याप। सो गाइस, अब चाहिँ मेरो छोराले माम खाँदैछ यहाँनिर हो। अन्त अहिले चाहिँ 11 बजेको छ, उसलाई चाहिँ हामीले 11 बजे मात्रै माम दिन्छौँ। अन्त मैले तपाईँलाई अघि बिहान पनि भनेको थिएँ। सो अहिले चाहिँ मेरो छोराले माम खानु हुँदैछ। अनि माम खाएर चाहिँ ऊ अब खेल्छ, अनि म पनि यताउता के के कामहरू गर्छु। त्यहाँदेखि उता चाहिँ फेरि ऊ चाहिँ दिउँसो एकताल सुत्छ। अब कोही बेला चाहिँ 1:30तिर सुत्छ हो, कोही बेला चाहिँ छिटै सुत्छ। अन्त अब कतिखेर सुत्छ त्यो त आज मलाई याद भएन। सो ऊ नसुत्नुन्जेल चाहिँ ममाले उसलाई हेरेर बस्नुपर्छ। अनि अर्को चाहिँ मेरो चाहिँ लुगा पनि धुने काम छ। मैले बिहानै लुगा भिजाइरहेको छु भनेर तपाईँलाई भनेको थिएँ। सो लुगा चाहिँ अब कतिखेर धुन्छु भन्दाखेरि मेरो बेबी सुत्दाखेरि। अन्त मेरो बेबी सुत्दा चाहिँ अलिक टाइम पाउँछ। अब उसले चाहिँ दिउँसो चाहिँ 1 घन्टाहरू सुत्छ। आज अघि चाहिँ अब बेसी सुतेन ऊ, त्यो भएर चाहिँ दिउँसो अलिक बेसी सुत्छ भन्ने चाहिँ मलाई आशा छ हो। के गर्छ मेरो छोराले? अब म तपाईँहरूलाई अहिले उसलाई माम खाइसकेर भेट्ने छु त। अहिले भने चाहिँ 12:30 भएको छ। अनि मेरो छोरा चाहिँ यहाँ खेल्यो खेलेर थाकेर पानी पिउँदैछ हो। आजको वेदर भन्नुपर्दाखेरि चाहिँ यता चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर गर्मी चाहिँ गर्मी छ हो। यहाँनिर लुगा हेर्नुहोस् न, हाम्रो हिजो धोएको, अस्तिको दिन धोएको यो लुगा चाहिँ सुकेको छैन हो, अधरङ्गै चाहिँ सुकेको छ। अन्त यहाँ राखिरहेछ, घाम लाग्यो भने सुकाउँ भनेको, आज पनि घाम लागेन। अब चाहिँ मेरो छोरा सुत्छ होला हो। थाक्यो एकदम बेसी खेलेर, उसँग म पनि खेलेर खेलेर मलाई एकदम टाउको दुखिरहेछ कि म पनि ऊ सुत्यो भने चाहिँ एकछिन रेस्ट गरौँ भनेको, तर अब के हुन्छ है त। यो प्लान्ट चाहिँ अस्ति म घर गएको बेलामा चाहिँ सबै मरेर पत्ताहरू सबै अनहेल्दी भएको थियो। अनि मैले आधीसम्म फेदको अलिक माथिसम्म काटेको थिएँ। अहिले यस्तो भएर राम्रो भएछ है, यस्तो दामी भइरहेको छ।
अहिले चाहिँ 1 बजेको छ अनि मेरो छोरा चाहिँ बल्ल बल्ल सुत्यो यहाँनिर। उसलाई चाहिँ लुगाहरू चेन्ज गरिदिएर, गर्मी भएछ, लुगाहरू चेन्ज गरिदिएँ, त्यहाँदेखि चाहिँ सुताएँ। सुताएर नङ पनि काटिदिएँ, उसको नेल पनि कट गरिसक्यो। सो अब चाहिँ म चाहिँ लुगा धुनु गएको, अलिकति लुगा छ। अनि बाहिर चाहिँ फेरि पानी पर्नु थाल्यो हो अब अहिले चाहिँ। त्यही भएर पहिला फर्स्ट चाहिँ म लुगा धुन्छु, लुगा धोएर टङ्गाइराख्छु, पानी तर्छ नि त, नानीको लुगाहरू छ। अन्त त्यहाँदेखि चाहिँ फेरि अरू के के गर्छु, एकछिन रेस्ट गरौँ भनेको, त्यो पनि पाउला जस्तो छैन। सो अब चाहिँ पहिला फर्स्ट चाहिँ यो लुगाहरू छ, यिनीहरू चाहिँ छान्नुपर्ने छ, कति सुकेको छ, सुकेकोहरू चाहिँ टिप्ने, अन्त आइरन गर्नुपर्ने छ। अनि नसुकेकोहरूलाई चाहिँ मिलाएर राखेर फेरि अर्को लुगा धोएर फेरि यहाँ झुन्डाउनु पर्ने छ। सो अब त्यो गरिहाल्छु। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, बाहिर चाहिँ पानी परेर बिजोग छ बाहिर चाहिँ हो। लुगा धोएर यहाँ टँगाइदिएँ अनि यति छ लुगा चाहिँ, यो चाहिँ अब म भित्र लगेर जाँदै गरेको। अहिले चाहिँ म यहाँनिर नानीको लुगाहरू आइरन गरेको, आइरन गरिसकेँ हो, अब आइरन पनि थन्काइदिन्छु। सो अहिले चाहिँ मेरो सामान आएछ, त्यही भएर म माथि जाँदैछु। अर्डर गरेको थिएँ, अन्त के सामान अर्डर गरेको छु त्यो चाहिँ अहिले म रिसिभ गरेर तपाईँहरूलाई देखाउनेछु है त। सो गाइस, फाइनली मैले रिसिभ गरेँ यो मेरो पार्सल चाहिँ। अनि म तपाईँहरूलाई तल रुममै गएर देखाउँछु है त के आएछ भनेर चाहिँ। यी मेरो पार्सल चाहिँ यहाँ छ। यहाँ पार्सल म तपाईँहरूलाई देखाउँछु के छ भनेर। यी सब्जीहरू छ, यो चाहिँ मैले आज अनलाइन अर्डर गरेको, घरमा एक्लै हुँदाखेरि चाहिँ साह्रो पर्छ नानीहरूसँग ल्याउनु, त्यही भएर चाहिँ यसरी किनेको। अब चाहिँ एकछिन रेस्ट गर्नु पर्यो भनेर म पनि छोराको छेउमा आएर सुतेँ। अहिले चाहिँ 3 बजेको छ र मेरो छोरा चाहिँ उठ्यो र अब चाहिँ म उसलाई पानी पिलाउँछु फर्स्टमा चाहिँ, त्यसको बादमा चाहिँ खाजाहरू दिने। म पनि एकछिन सुतेको थिएँ, बित्थामा सुतेको जस्तो भयो, टाउको दुखेर मर्नु भयो। बाबु राफेल उठेर मेरो छोरा चाहिँ यहाँ आँखा मिच्छ ल अब। अहिले चाहिँ मेरो छोराले खाजा खाँदैछ। उसलाई चाहिँ त्यही बिहानको भात उब्रेको थियो नि त हो, त्यही दिएको खाजामा चाहिँ। अन्त उसले चाहिँ मजाले खाँदैछ खाजा। मलाई पनि भोक लागिरहेछ। अब म चाहिँ के खाजा खान्छु अहिले एकछिनबाट सोचेर बनाउँछु। छन त केही पनि छैन, बिहान मैले माम चाहिँ कम्ती पकाएको थिएँ नि त हो, त्यही भएर बिहानको लागि मात्रै पुग्यो मलाई। सब्जी छ, माम चाहिँ छैन। अन्त म चाहिँ सोच्दैछु अब के खाजा खान्छु भनेर। एउटा ब्याड लक भयो, मैले चाहिँ खाजा बनाउनु पर्यो भनेर चाहिँ रेडी गरेको थिएँ नि त हो, के बनाउँछु भनेर नि भन्दाखेरि चाहिँ गिलो रोटी बनाउँछु भनेर यहाँनिर पिठोहरू सबै रेडी पारेँ कि, तर जस्तो कराही बसाएको त्यस्तै ग्यास सकियो। त्यो भएर चाहिँ अन्त मैले चाहिँ अब यो थन्काइदिएँ। अन्त खाजा चाहिँ अब मेरोमा खाने कुरा त छ, तर त्यो नपकाई खानु मिल्दैन। अनि त्यो भएर चाहिँ म अहिले फिलहाल यहाँ चिया चाहिँ पिउँदैछु हो, जुगाड गरेर चिया चाहिँ पिउँदैछु। अनि मेरो छोरा चाहिँ कहाँ छ भन्दाखेरि ऊ यहाँनिर हो। ऊ चाहिँ लुगासुगा लगाइदिएँ, अन्त उसले अघि टोइलेट गरेको थियो नि त हो, अनि सफा गरेर लुगासुगा लगाइदिएँ, अनि त्यहाँनिर बसेर मुराई खाँदैछ हो। उसले चाहिँ एकछिन मुख खाली नगर्नु भन्छ, खालि खाएको खाएकै गर्नु भन्छ। त्यही भएर यहाँनिर मैले मुराई दिएको थिएँ, टाइम पास त्यो खाँदैछ। अब म चाहिँ यो चिया खाएर चाहिँ म र राफेल चाहिँ एकछिन दोकान जाने, अन्त माथिबाट के के बिस्किटहरू ल्याउनु पर्ने छ त्योहरू ल्याउने, अन्त हामी कता कता जान्छौँ तपाईँहरूलाई अपडेट गर्नेछु। अनि मेरो हस्बेन्डले चाहिँ फोन गर्नुभएको थियो, उहाँ चाहिँ उताबाट हिँड्नु भएको छैन अरे, अहिले चाहिँ 4 बज्यो, अन्त अझै पनि हिँड्नै भएको छैन अरे। उता चाहिँ पानी पर्दैछ र हल्का, यहाँ चाहिँ अघि परेको थियो, अहिले चाहिँ रहेको छ। त्यही भएर हामी चाहिँ दोकान जाने छौँ अब आमा छोरा। अनि उसले चाहिँ मलाई हेर्दै हाँस्दैछ यहाँनिर। हामी आमा छोरा चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ निस्केको। बदमास गर्दैछ यहाँ बोजूकोमा आएर उसले चाहिँ पुरा बदमास। कुच्चो बोकेर डुलेको हेर्नु, कुच्चो बोकेर। नगर त्यसो नि। ला, लडी, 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 लडी। कहाँ ममाकोमा आएको अन्त बोजूकोमा जानु? सो गाइस, अहिले चाहिँ बेलुकाको 6 बजेको छ र म चाहिँ अघि दोकानबाट आएँ, तपाईँहरूलाई देखाइनँ किन भन्दा बाहिर पानी परिरहेको थियो अनि नानीलाई पनि लिएर आएँ हो। अन्त मैले सिलिन्डर पनि जुगाड गरेर ल्याइसकेँ। सो फाइनली अब चाहिँ हाम्रो घरमा सिलिन्डर आइसकेको छ र म चाहिँ यहाँनिर के के सामानहरू अब खानेकुराहरू बनाउँदैछु हो। बेलुका भइसकेको छ नि त, नानीलाई मामहरू पनि पकाउनु पर्छ। यहाँ गिलो रोटी पनि मैले पकाएँ। साथीहरू, अहिले चाहिँ हामी दुईजना आमा छोरा यहाँ ढल्किरहेको छौँ हो। उसलाई चाहिँ निन्द्रा आइरहेको छ र पनि ऊ चाहिँ सुतेको छैन। अहिले चाहिँ 9 बजेको छ अनि उसको आप्पा चाहिँ आउनु भएको छैन। सो आप्पा चाहिँ अघि फोन गर्नुभएको थियो, डिनरहरू गर्नुहुँदैछ अरे, उतै गरेर आउनुहुन्छ नि त, त्यही भएर। अनि हामी चाहिँ यहाँ सुत्दै गरौँ भनेको, मेरो छोरा सुतेको छैन, ऊ सुतेपछि चाहिँ म पनि सुत्ने। सो उसलाई चाहिँ म सुताउने ट्राई गर्दैछु। अनि यस्तो एक्टिभ छ अन्त कहाँ सुत्छ मेरो छोरा त, यस्तो एक्टिभ छ मेरो बेबी त, राफेल बेबी त यस्तो एक्टिभ छ है। बेबी, सबैलाई गुड नाइट भनिदिनुहोस् न baby. Good night, good night हौ, गुड नाइट। टाटा गरिदिनु भएको, टाटा भनिदिनुहोस्।